हजुर, आवाज आएन, के भयो फेरि?
हजुर सर नमस्कार, ह्याप्पी गुड मर्निङ। मेरो फ्याट्टै लाइन गएको छ है, म यहाँ डाटा काटेर आउँदैछु, लाइन आएपछि फेरि हुन्छ। र आजको हाम्रो यस कार्यक्रमको सञ्चालक तथा हामीलाई होइन यो लकडाउनभरि नै अहिलेसम्मको हाम्रो आदरणीय हाम्रो तारानाथ सरलाई म हृदयदेखि नै सम्मान व्यक्त पनि म गर्न चाहन्छु, किनकि तपाईँ हामीलाई होइन एउटा आफ्नो ड्युटीको बावजुद पनि केही सिक्नुपर्छ र केही हामीले सिकाउनु पर्छ है भनेर आज एउटा समयको मध्यनजर राख्दै तपाईँ हामीलाई धेरै ज्ञान दिनुभएको छ। म उहाँलाई हृदयदेखि नै सम्मान व्यक्त पनि गर्न चाहन्छु फेरि पनि। र यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्ण ग्रेट लिडर सर, मिस म्याडमहरूमा नमस्कार, ह्याप्पी गुड मर्निङ। र मेरो नाम शोभा खनाल, म हाल नेपालबाट नै हो र स्टार डायमन्डमा छु। र तपाईँ हामी यस कारणबाट हामी एउटा स्वास्थ्यको बाटोबाट नै आज तपाईँ हामी यहाँ जोडिएका छौँ, हामी यहाँ जति पनि। र हामीलाई एउटा होइन सत् मार्ग देखाउनु हुने र हामीलाई अहिलेसम्म होइन यहाँसम्म पुर्याउनु हुने हाम्रो अपलाइन लिडर हाम्रो जगत राणा सर र हाम्रो जमुना राणा र सम्पूर्ण लिडर सरहरूलाई पनि म नमन गर्न चाहन्छु, किनकि उहाँहरूले गर्दा नै आज तपाईँ सामु यहाँ उपस्थित भएर आज बोल्न सकिरहेको छु। किनकि तपाईँ हामीलाई होइन एउटा बाटो निर्देशन देखाएर होइन हामीलाई हिँडाउनु हुने पक्कै पनि उहाँहरूले गर्दा नै आज तपाईँ हामी यहाँ आएका छौँ। जुन कि हाम्रो डाटो डाक्टर लिमसिनजिन पनि हुनुहुन्छ, उहाँ हाम्रो जिउँदो भगवान भनेर हामीले चिनिरहेका छौँ। जुन कि तपाईँ हामी आज होइन एउटा हस्पिटलबाट फालिएको व्यक्तिहरू पनि आज हाम्रो यहाँ डिएक्सन कम्पनीका उत्पादन हाम्रो 10-10 वर्ष अनुसन्धान लगाएर पत्ता लगाएको एउटा अर्ग्यानिक सप्लिमेन्टल फुड खाना खाएर होइन आज एकदमै स्वस्थ भएर उहाँहरूको जीवन एउटा परिवर्तन भएको छ। त्यस कारणले तपाईँ हामी एकदमै यस ठाउँलाई पाएर एकदम ह्याप्पी होइन, एकदम खुसी, एकदम समृद्ध पनि हामी बनिरहेका छौँ। त्यस कारणले तपाईँ हामी एउटा होइन बाटो देखिएपछि तपाईँ हामीले आफूले गर्नुपर्ने काम होइन तपाईँ हामीको कर्तव्य के हो भनेर तपाईँ हामी आफैले आफैलाई बुझ्नु पर्दछ, आफैले आफूलाई क्वेसन गर्नुपर्दछ। किनकि म सही ठाउँमा आएको छु र म एउटा सत् मार्गमा म हिँडिरहेको छु र मेरो गुरुहरूले मलाई होइन राम्रो बाटो देखाइदिनु भएको छ भनेर तपाईँ हामीले आफैले चिनेर हामी यस क्षेत्रमा लाग्यौँ भने सबैभन्दा ठुलो कुरा हुनेछ होइन। त्यस कारणले तपाईँ हामी यहाँ हामी एउटा एकदमै होइन संसारकै नम्बर 1 होइन प्लेटफर्ममा छौँ होइन। एउटा स्वास्थ्यकै कारणले गर्दाखेरि आज होइन हिजोको तपाईँ डिएक्सन नपाउँदाको अवस्था र आज डिएक्सन पाउँदाको अवस्था तपाईँ हामी आफैले आफैले हामी चिन्न सक्नुपर्दछ होइन। हिजोको दिनमा तपाईँ हामी एउटा आफ्नो सोचलाई हामी परिवर्तन गर्न नसकेर हामी कस्तो कस्तो बाटो रोजिरहेका थियौँ भने आज डिएक्सनमा प्रवेश गरिसक्दाखेरि तपाईँ हामीको एउटा सकारात्मक सोच भएर होइन हामी अगाडि बढिरहेका छौँ। तपाईँ हामीको नकारात्मक कुराहरू सबै हाम्रो यस डिएक्सन प्लेटफर्म पाइसकेपछि त्यो हट्दा बिस्तारै हट्दै हामी जान सक्दो रहेछौँ होइन। तपाईँ हामीले एउटा राम्रो सङ्गत हामीले डिएक्सनमा भेटेर होइन राम्रो खाना भेटेर तपाईँको हामीको एउटा जीवन एउटा सकारात्मक सोचलाई नै हामी परिवर्तन गर्ने हाम्रो एउटा सिस्टम रहेछ होइन। तपाईँ हामीले यस्तो सिस्टमलाई होइन भुलेर कहिले पनि तपाईँ हामीले हिँड्नु हुँदैन। तपाईँ हामीले होइन कति हामीले बाहिरको एउटा चिजलाई तपाईँ हामीले एउटा मार्केटलाई होइन एउटा ब्रान्डलाई हामीले चेन्ज गरेर तपाईँ हामी डिएक्सनमा प्रवेश गरिरहेका छौँ होइन। प्रवेश हामीले गर्नुपर्दछ, किनकि तपाईँ हामी एउटा राम्रो बाटो होइन एउटा सत् मार्गमा हामी हिँड्नुका लागि तपाईँ हामीलाई साथ सहयोग हामीले पाउनु पर्दछ। तपाईँ हामीले एउटा साथ सहयोग होइन एउटा आफूभन्दा ठुलो लिडरहरूको साथ सहयोग होइन, उहाँहरूको भनाइप्रति होइन हामीले कामहरू गर्दै अगाडि बढ्दै गयौँ भने आफूलाई धेरै हामीलाई सहज पनि हुनेछ होइन। तपाईँ हामीले हिजोको दिनमा तपाईँ हामी होइन आफ्नो घर फ्यामिलीलाई र आफूलाई कतिको परिवर्तन गर्न सकिरहेको छु भनेर तपाईँ हामीले आफैले आफैलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ होइन। आफ्नो जीवनशैलीहरू हामीले परिवर्तन गरिरहेका छौँ, हामीले गर्नुपर्दछ होइन। तपाईँ हामीको अहिलेको अवस्थामा एकदमै जटिल अवस्था, जटिल समस्याहरू हामीलाई आइरहेको हुन्छ। त्यस कारणले तपाईँ हामीले एउटा मार्केटलाई, एउटा ब्रान्डलाई मात्र चेन्ज गरेर हामीले डिएक्सन कम्पनीको उत्पादन, डिएक्सन कम्पनीका प्रोडक्टहरू तपाईँ हामीले सेवन गर्न सक्यौँ भने र आफूले यही सेवन गरेको होइन, आफूले पाएको अनुभव, आफूले पाएको होइन, आफ्नो पाएको स्वास्थ्य हामीले आफ्नो आफन्तहरूलाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो इष्टमित्रहरूलाई सुनाउँदै गएको होइन, एउटा हामीले पाउने बेनिफिटहरू त्यहाँबाट अवश्य तपाईँ हामीले पाइरहेका छौँ होइन। तपाईँ हामीले यस्तो राम्रो प्लेटफर्म होइन, यस्तो राम्रो उत्पादन प्रोडक्टहरू छन् जुन कि तपाईँ हामीलाई सधैँका होइन भोलि नमरिन्जेलसम्म, हामीलाई बाँचुन्जेलसम्म हाम्रो शरीरलाई अर्ग्यानिक हामीले खुवाइरह्यौँ भने अवश्य तपाईँ हामीलाई बाँच्न सहज हुनेछ। त्यस कारणले तपाईँ हामी होइन एउटा राम्रो ठाउँ हामीले पाइरहेका छौँ। यस ठाउँलाई नै तपाईँ हामीले सही सदुपयोग गर्न जानेनौँ भने अवश्य तपाईँ हामीले अरू केही पनि कामहरू हामीले गर्न सक्दैनौँ। त्यस कारणले यति हाम्रो स्वास्थ्य पाउने ठाउँमा हामी रहेका छौँ। यो स्वास्थ्य पाउने ठाउँमा रहँदा रहँदै पनि तपाईँ हामीले एउटा होइन स्वास्थ्य आफ्नो शरीरलाई हामीले चिन्न सकेनौँ भने तपाईँ हामीले अरू केही पनि हामीले गर्न सक्दैनौँ। त्यस कारणले तपाईँ हामीले एउटा आफू स्वस्थ हुनका साथसाथै आफ्नो घर फ्यामिलीलाई होइन, आफ्नो परिवारलाई हामीले स्वस्थ राख्न जान्नुपर्दछ। जुन कि तपाईँ हामीले हिजोको दिनमा होइन तपाईँ हामीले सुपर मार्केटबाट हामीले चाहिँदा नचाहिँदा खानेकुराहरू ल्याउँथ्यौँ होइन, चाहिँदा नचाहिँदा वस्तुहरू किनेर ल्याउँथ्यौँ। त्यसबाट तपाईँ हामीले के बेनिफिट पायौँ त? पाएनौँ नि त होइन। हामीले त्यहाँ धेरै सामानहरू किनेर ल्याउँथ्यौँ, तँलाई एउटा सामान फ्रीमा भनेर त्यहाँ तपाईँ हामीले पाएका थिएनौँ होइन। यस हाम्रो डिएक्सन कम्पनीमा तपाईँ हामीले होइन त्यस्ता त्यता महँगा महँगा चिजहरू तपाईँ हामीले त्यहाँ खर्च गर्न भन्दा हाम्रो डिएक्सन कम्पनीका सामानहरू किनेर तपाईँ हामीले पाउने बेनिफिट छुट्टै छ होइन। तपाईँ हामीको शरीर एकदम स्वस्थ हुनु छुट्टै छ होइन। त्यस कारणले तपाईँ हामी यस्ता चिजहरूलाई चिनेर हामी अगाडि होइन यसलाई गहिरेर अनुसन्धान होइन गर्न सक्यौँ भने तपाईँ हामी अवश्य आफू एकदम सुखी होइन, खुसी, समृद्धि, फ्रिडम हामी सबै चिज हामी पाउनेछौँ। त्यस कारणले तपाईँ हामी एउटा बुझेर, एउटा गहिरेर हामी अनुसन्धान गरेर गयौँ भने हाम्रो यस ठाउँमा अवश्य तपाईँ हामी सफलता हामी भइन्छ एक दिन एक दिन होइन। अहिले हामी कति देखिरहेका छौँ नि, अहिले यहाँ विदेश भ्रमणहरू घुम्ने यहाँ हाम्रो सरहरूको यहाँ आइरहेको छ होइन। तपाईँ हामीले पक्कै देखिरहेका छौँ होला होइन। त्यही उहाँहरूले पनि त्यही हिजोको दिनमा उहाँहरूले पनि यसरी नै हामीले जस्तै होइन खाँदै गर्दा त्यही पोइन्ट भ्यालुहरू जोडिँदै गर्दाखेरि आज उहाँहरू फ्रिडम भएर विदेश घुम्न गइरहनु।
Good morning miss, good morning. आज जुम काटिने भयो, फेरि सम्पूर्ण सर मिस म्याडमहरूलाई म रिजोइन हुनको निम्ति अनुरोध गर्न चाहन्छु। आज काटिने भयो कि फेरि नोटिफिकेसन आइसकेको छ, 1 मिनट 38 सेकेन्ड बाँकी छ है त। सम्पूर्ण सर मिस म्याडमहरू त्यही लिङ्कलाई क्लिक गरेर पुनः जोइनिङ भइदिनु होला। ओके, कन्टिन्यू गर्नुहोस्।
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो पनि यहाँ फ्याट्टै आज लाइन गइदिएर यस्तो झ्याउ गरेँ र होइन तपाईँ हामीले यस्तो प्लेटफर्म छ जुन कि एउटा फ्रिडम पनि हुने होइन ठाउँ छ। यसलाई नै तपाईँ हामीले म राम्रो ठाउँमा रहेछु, मैले गर्नुपर्ने काम कर्तव्य गर्नुपर्दछ होइन। मेरो सन्तानहरूलाई भोलिको दिनमा होइन यसै प्लेटफर्ममा रहेर मैले काम गरिदिएँ भने होइन उहाँहरूलाई भोलिको दिनमा अन्य खाडे मुलुकतर्फ हामी जानु, आफ्नो सन्तानहरूलाई हामीले पठाउने एउटा वातावरण हामीले नबनाऊ। किनकि तपाईँ हामी अहिलेको अवस्था भनेको आफ्नै घर फ्यामिलीमा रमाएर बस्ने अवस्था छ, जुन कि एउटा महामारीहरू हैन, कति किसिमका महामारीहरू अहिले आइरहेको छ। त्यस्तो किसिमबाट तपाईँ हामी तनावै तनाव भएर हैन बस्नुभन्दा आफ्नो एउटा पाएको सुवर्ण अवसरलाई हामी नगुमाउँ, किनकि आफ्नो त्यस्तो अवसरलाई गुमायौँ भने तपाईँ हामीले पछि कहिले पनि पाउने छैनौँ। हिजोको दिनमा मैले पनि यो अवसर हैन, यो ठाउँ नपाएको भए म आज यसरी तपाईँसँग बोल्ने नै थिएन होला र म एउटा स्वस्थ व्यक्ति पनि बन्ने थिएन होला र मेरो परिवारलाई पनि म स्वस्थ राख्ने पक्कै पनि थिएन होला। किनकि आज हैन मैले पाएँ, अहिले पनि केही छैन, म ह्याप्पी नै छु, किनकि जुन मैले यो पाउनु पर्ने, मैले पहिले नै पाउनु पर्ने थियो। बात हाम्रो आज जुन काटिएर हैन फेरि तपाईँ हामी सम्पूर्ण यहाँ जोइन भएका छौँ र फेरि पनि हाम्रो तारानाथ सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा हैन कठिन बावजुद पनि तपाईँ हामीलाई समय साथ दिनुभएको छ र यहाँ जति पनि उपस्थित हुनुभएका सर मिस म्याडमहरूलाई फेरि पनि ह्याप्पी गुड मर्निङ रियाक्सन पनि भन्न चाहन्छु। र हैन हामी एउटा स्वास्थ्यकै कारणले गर्दाखेरि आज तपाईँ हामी यहाँ हामी सेयरिङहरू हैन गरिरहेका छौँ। हो, यसै कारणले तपाईँ हामी आफ्नो स्वास्थ्य के हो भनेर तपाईँ हामी सर्वप्रथम आफैलाई क्वेसन गरेर आफूले बुझ्नु पर्दछ। जुन कि तपाईँ हामीले एउटा अवसर हैन, जुन कि एउटा सुनौलो अवसर पाएपछि तपाईँ हामी त्यसभित्र हैन गहिरेर हामी लाग्यौँ भने अवश्य तपाईँ हामी सफलता भइन्छ। तपाईँ हामीको एउटा शरीर हैन, तपाईँ हामीलाई आफ्नो शरीरलाई चाहिने पोषक तत्त्वहरू हैन तपाईँ हामीलाई एउटा हामीले अगाल्न सकेनौँ भने, एउटा खान सकेनौँ भने तपाईँ हामीको जीवन हैन केही पनि छैन। त्यस कारणले तपाईँ हामी एउटा आफ्नो स्वास्थ्यलाई एकदमै माया गर्न सिक्नु पर्दछ र आफ्नो घर फ्यामिलीलाई माया गर्न सिक्नु पर्दछ। आफूले त्यति मात्र हैन सिक्यौँ भने तपाईँ हामीले जस्तो सुकै ठाउँमा गएर पनि तपाईँ हामीले एउटा इन्कम हैन हामीले गर्न सक्दछौँ, जस्तो सुकै हामीले काम पनि गर्न सक्दछौँ। सर्वप्रथम तपाईँ हामीले आफ्नो प्राथमिकता आफ्नो स्वास्थ्यलाई नै दिनुपर्दछ हैन। हिजोको दिनमा तपाईँ हामी एउटा स्वास्थ्य नभए त तपाईँ हामी स्वास्थ्य भएनौँ भने हैन तपाईँ हामीले कामहरू केही पनि गर्न सक्दैनौँ, किनकि अहिलेको अवस्थामा हामीलाई आफ्नो शरीरलाई चाहिने जति इम्युनिटी पावरहरू छ, त्यसको लागि तपाईँ हामीलाई अहिले अर्ग्यानिक सप्लिमेन्टल फुडहरू हामीलाई चाहिन्छ। त्यही फुडहरू प्राप्त गर्नका लागि तपाईँ हामीलाई हैन हाम्रो डाक्टर लिम्सिनजीले अर्ग्यानिक सप्लिमेन्टल फुडहरू प्रोडक्ट मास्टर प्रोडक्टहरू तपाईँ हामीलाई बनाइदिनु भएको छ हैन। जस्तो सुकै रोगलाई पनि तपाईँ हामीलाई हैन आफ्नो शरीरमा मरेका कोषहरूलाई एउटा नयाँ कोष उत्पादन गर्ने खानाहरू सधैँभरि तपाईँ हामीलाई बाँचुन्जेलसम्म हैन एउटा हामीलाई ऐया ऐया भनेर हामीले नछटपटाइकन आफ्नो रोग नलागिकन तपाईँ हामी सर्लक्कभरि हैन यस्ता अर्ग्यानिक खाना खाएर मर्न पाउनु भनेकै तपाईँ हामी एउटा गौरवशाली हामी छौँ। त्यस कारणले तपाईँ हामी अहिलेको अवस्थामा हैन एकदमै हामीलाई चाहिने आफ्नो शरीरलाई चाहिने जति फुड खानाहरू हामीले खान सक्यौँ भने त्यसबाट तपाईँ हामीलाई चाहिने बेनिफिटहरू त छँदैछन् हैन। त्यस कारणले तपाईँ हामी यस्तो प्लेटफर्मलाई पाइसकेपछि हैन हामीले एकदमै बुझ्न पर्दछ हैन। हाम्रो जुन कि हाम्रो डाक्टर लिम्सिनले तपाईँ हामीको जीवन हैन एउटा शरीरको रोग अनि आर्थिक रोग, मानसिक रोग हैन सबै तपाईँ हामीलाई सबै चिजबाट एउटा मुक्त हुने हाम्रो डाक्टर लिम्सिनजीले तपाईँ हामीलाई यस्तो दिनुभएको छ। यही हामीले अर्काले बनाएको हैन, अर्काले तपाईँ हामीलाई खा भनेर दिएको यदि तपाईँ हामीले चिनेर खान सकेनौँ भने तपाईँ हामीको जीवन केही पनि हुने छैन। त्यस कारणले तपाईँ हामी यस्तो खानाहरू हैन यस्तो खाना दिनुभएको छ जुन कि हिँड्दा हिँड्दै हैन बोल्दा बोल्दै आफ्नो खाँदा खाँदै तपाईँ हामीलाई एउटा बिजनेस हुन्छ भने तपाईँ हामी किन बिजनेस नगर्नु, किन आफूलाई आफ्नो सोच परिवर्तन नगर्नु। त्यस कारणले तपाईँ हामीले एउटा आफ्नो सोचलाई परिवर्तन गरेर तपाईँ हामीले यस्तो चिजलाई खायौँ भने अवश्य तपाईँ हामी भोलिको दिनमा आफू एकदम खुसी, ह्याप्पी, फ्रिडम भएर हामी बाँच्न सक्दछौँ। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ होइन। हस्पिटलमा कति होइन रोगले छटपटिएर होइन कति पीडित भएर बस्नुको व्यथा तपाईँ हामीलाई छँदैछ होइन, तपाईँ हामीले देखिरहेका छौँ होइन। त्यस्ता रोगहरूबाट तपाईँ हामी मुक्त हौँ, किनकि तपाईँ हामीलाई खानाको कारणले गर्दाखेरि नै विभिन्न किसिमका रोगहरूले आक्रमण गरिरहेको हुन्छ। त्यो हामीले एकदमै बुझ्नु पर्दछ होइन। तपाईँ हामीले बुझेर आफ्नो
हजुर नमस्कार नमस्कार, very very happy good morning DXN। मिसको आवाज आएको छैन, के कसो भयो? देखिनु त यहाँ देखिरहनु भएको छ, अनम्युटै हुनुहुन्छ हुन चाहिँ आवाज आएको छैन, के कसो भयो? डाटा सकियो कि के कसो भयो कि वाइफाई लाइन गएको थियो कि लाइन आएर हो कि नेटमा समस्या आएको रहेछ, आउट हुनुभएको छ। र म फेरि उहाँलाई अनम्युट रिक्वेस्ट गर्नेछु, उपस्थित हुनुभयो भने फेरि आफ्नो भनाइहरूलाई कन्टिन्यू गर्नुहुनेछ। र एकदमै राम्रो चाहिँ आफ्नो अनुभवहरू हामीमा सेयर गरिरहनु भएको थियो। नेटमा समस्या भएको कारण नै होला उहाँ आउट हुनुभएको छ र म उहाँलाई हेरिरहेको छु। यहाँ उपस्थित हुनुभयो भने म अनम्युट रिक्वेस्ट सेन्ड गरेर फेरि पनि उहाँले उपस्थित भएर आफ्नो भनाइहरूलाई, आफ्नो अनुभवहरूलाई, आफूले प्राप्त गरेको नलेजहरूलाई कन्टिन्यू गर्नुहुनेछ। र हामी आज यसरी यो बचेको समयलाई अथवा हाम्रो सुत्ने समयलाई कटाएर पनि धेरै कुराहरू सिकिरहेका छौँ, बुझिरहेका छौँ। र आज सिकेको बुझेको कुराहरूलाई नै भोलि हामी सबै सामु सेयर गरेर एउटा टिम बनाएर चाहिँ हामी अगाडि बढ्दै गएर सफलता प्राप्त गर्ने एउटा महान प्लेटफर्ममा छौँ, जहाँ चाहिँ यो प्लेटफर्ममा चाहिँ हामीले आफूलाई दैनिक प्रयोगको लागि चाहिने वस्तुहरू, पेय पदार्थहरू होइन, अथवा हामीलाई चाहिएर सामानहरू किन्दाखेरि चाहिँ हामीले त्यसबाट पाउने पोइन्टहरूबाट चाहिँ सम्पूर्ण कुराहरू हामी यसबाट प्राप्त गर्ने गर्छौँ। हामीले न त यहाँ धेरै लगानी गर्नुपर्छ, खालि हामीले समयको लगानी गर्ने हो, टाइमलाई हामीले इन्भेस्ट गर्ने हो। त्यो पनि हामी कहीँ अर्काको काम गरिरहेका छौँ, अन्य पेसा व्यवसाय गरिरहेका छौँ, तर पनि आज डिएक्सनको प्लेटफर्ममा छौँ। र यो प्लेटफर्ममा हामी कतिपय अधिकांश व्यक्तिहरू चाहिँ स्वास्थ्य समस्याको कारण नै आएका छौँ। र यहाँ चाहिँ स्वास्थ्य एकदमै स्वास्थ्य सबैभन्दा ठुलो चिज हो। स्वास्थ्य छ भने हामीले जेसुकैबाट पनि इन्कम गर्न सक्छौँ होइन, जसरी पनि पैसा कमाउन सक्छौँ। पहिलो कुरा हामीलाई स्वास्थ्य चाहिन्छ, स्वास्थ्य नै धन हो। र त्यही कुराहरूलाई चाहिँ हामीले मनन गरेर र स्वास्थ्यलाई, जसले आफ्नो स्वास्थ्यलाई माया गर्छ, जसले आफ्नो भोलिको भविष्यलाई सुनिश्चित बनाउन चाहन्छ, उसले नै डिएक्सनमा चाहिँ निरन्तरता दिने हो। र हामी त्यही देखेर चाहिँ त्यही बुझेर होइन, हामीले हाम्रो अग्रज सर मिस म्याडमहरूले प्राप्त गर्नुभएको चाहिँ कुराहरूलाई देखेर नै हामी त्यही कुराहरूलाई आफ्नो हाम्रो चाहिँ आफन्त हाम्रो चाहिँ अग्रजहरूलाई नै फलो गर्दै हामी अगाडि बढिरहेका छौँ। र उहाँहरूले देखिरहेका छौँ कि आज अघि अब स्पिकर मिसले पनि भन्नुभयो होइन, हामीले फेसबुकतिर देखिरहेका छौँ फ्री भिजिटको लागि सेलेक्ट हुनुभएको चाहिँ सरहरूको चाहिँ हाम्रो अग्रज गुरुहरूको नामावलीहरू हामीले देखिरहेका छौँ। अब भोलिको दिनमा चाहिँ लकडाउन खुलेर परिस्थिति सामान्य भयो भने उहाँहरू चाहिँ त्यो देशहरूतिर भिजिट गर्नुभएको, इन्जोय गर्नुभएको पनि देख्नेछौँ। र धेरै कुराहरू देखेर पनि आज हामी अझै पनि कन्फ्युजमा छौँ कि हुन्छ कि हुँदैन, हो कि होइन, छ कि छैन, त्यस्तोमा छौँ। र यो चाहिँ भनेको एउटा असफलताको सङ्केत हो।
र यो हामीमा भएको चाहिँ जुन कन्फ्युजलाई हटाएर चाहिँ कन्फिडेन्समा आएर हामी अगाडि बढ्नु जरुरी छ यदि हामी सफल बन्नको लागि। र चाहिँ डिएक्सएनको प्रडक्ट र चाहिँ अथवा डिएक्सएन भनौँ अहिलेको यो 21औँ शताब्दीमा हाम्रो लागि एकदमै आवश्यक छ, किनकि अहिलेको चाहिँ केमिकलै केमिकलको दुनियाँ छ। हामीले काम गर्ने ठाउँमा कतिपय सर मिस म्याडमहरूले काम गर्ने ठाउँमा आवाज एकदमै कम सुनिएको छ भन्नुभएको छ भूपेन्द्र राई सरले। अब के गर्ने होला त है? एकदमै धन्यवाद दिन चाहन्छु सरलाई, जानकारी गराउनु भएको छ। म यहाँको यसको ल्यापटपको भोल्युमलाई अलिक बढाउने कोसिस गर्नेछु, सही हुन्छ कि। अन्य सर मिस म्याडमहरूले पनि जानकारी दिनुहोस् त, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? साँच्चीकै सानै हो कि? अहिले मैले भोल्युमलाई फुल गराएको छु, अब कस्तो परिवर्तन आयो यसो च्याटमा लेख्नुहोला, जानकारी दिनुहोला। र उहाँ मिसलाई मैले पर्खिरहेको थिएँ, उपस्थित हुनुभएको छैन। उहाँको खै के के समस्या भयो त्यो थाहा भएन, मेसेजतिर पनि जानकारी दिनुभएको छैन।
हाम्रो सधैँ होइन, अब यस्तै हुन्छ कहिलेकाहीँ, सधैँ त हुँदैन। र एकदमै हाम्रो यहाँ तारानाथ सरलाई फेरि पनि म नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन र सम्मान व्यक्त पनि म गर्न चाहन्छु, किनकि एउटा आफ्नो एकदमै अमूल्य समय तपाईँ हामीलाई एउटा सिक्ने मौका होइन हामीलाई प्रदान गर्नुभएको छ। एकदमै सम्मान दिनुपर्दछ हाम्रो सरलाई, किनकि तपाईँ हामी होइन एकजनाले मात्रै होइन गरेर यहाँ केही हुनेवाला छैन, किनकि तपाईँ हामी एउटा टिम होइन, एउटा टिम वर्क हामी गरेर नै यो ठाउँमा अगाडि बढ्ने हो। त्यस कारणले हाम्रो तारानाथ सरले पनि यसरी नै तपाईँ हामीलाई होइन एउटै ग्रुपमा एउटै फुलको थुगामा एउटा राखेर तपाईँ हामीलाई एउटा सिक्ने एउटा मौका होइन एकदमै यो अवसर दिनुभएको छ। र हाम्रो यहाँ नेटको कारणले गर्दाखेरि बिचमा होइन धेरै अब कुराहरू हुन्थ्यो भने हाम्रो सबै त्यो अलिकति डिस्टर्ब पनि भयो, त्यसमा क्षमा पनि प्रार्थी गर्दछु। किनकि तपाईँ हामी एउटा होइन डिएक्सन जस्तो महान प्लेटफर्ममा रहेका छौँ, जुन कि तपाईँ हामीको सपना साकार एउटा पार्ने ठाउँ छ, जुन कि तपाईँ हामीलाई हाम्रो डाक्टर निमसिनजीले होइन हामीलाई बनाइदिनु भएको छ। ल तिमीहरू गरी खाऊ होइन, तिमीहरू स्वस्थ बन भनेर उहाँले हामीलाई थोरै तपाईँ हामीको एउटा बचेको समय तपाईँ हामीलाई सही सदुपयोग एउटा गर्ने ठाउँ हामीलाई दिनुभएको छ। त्यो ठाउँलाई तपाईँ हामीले होइन तपाईँ हामीको सपना होइन सपना हामीले साकारमा होइन त जसरी तपाईँलाई हामीले केही गर्नुपर्दछ है भनेर तपाईँ हामीले एउटा सोच एउटा ड्रिम राखेर तपाईँ हामी गयौँ भने होइन हामी यो ठाउँमा हामी अवश्य तपाईँ हामी पुगिन्छ, सफलता हासिल हामी गर्न सक्दछौँ। जुन कि अहिले होइन हामी अब हामी त भर्खर भर्खरकै हौँ होइन, हामी त सुरुवातमै छौँ। किनकि हाम्रो अफलाइन सरहरूको हामी हेर्नुहोस् त, तपाईँ हामी अहिले उहाँहरू एउटा फ्रिडम भएर एउटा घुम्ने अवसर उहाँहरूले पाइरहनु भएको छ, जुन कि उहाँहरूले पनि एउटा सङ्घर्ष होइन, एउटा लगनशील, एउटा इमान्दारिता होइन नगरेको भए आज यसरी उहाँहरू फ्रिडम भएर हिँड्न सक्नुहुने थिएन। त्यस कारणले तपाईँ हामी पनि होइन एउटा सङ्घर्ष गरेर रहेर हामीले यस ठाउँलाई हामीले पनि एउटा कार्यरत गऱ्यौँ भने तपाईँ हामी यसलाई हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले तपाईँ हामी एउटा होइन एउटा राम्रो ठाउँ पाइसकेपछि, एउटा राम्रो अवसर पाइसकेपछि हामीले गुमाउनु हुँदैन। तपाईँ हामीले त्यो गुमायौँ भने तपाईँ हामीलाई पछि समयले साथ, किन समयलाई होइन एउटा पाइसकेको समयलाई तपाईँ हामीले गुमायौँ भने हामी त्यो ठाउँ कहिले पनि तपाईँ हामीले पाउने छैन होइन। जुन कि तपाईँ हामीले त्यसलाई चिन्न सक्नु पर्यो होइन, तपाईँ हामीले एउटा म्यानेजमेन्ट गर्नु सक्नु पर्यो। त्यस कारणले तपाईँ हामी एउटा संसारकै हैन स्वास्थ्य, समृद्धि, खुसी अनि फ्रिडम यस्तो ठाउँ छ जुन कि तपाईले यसभित्र एकदमै गहिरिएर हैन तपाई हामीले सोच्यौं, तपाई हामीले अध्ययन गर्यौं भने तपाई हामीको घर परिवार एकदम सुन्दरता बुझ्नु कि मैले हामीले यस्तो प्लेटफर्म पाइसकेपछि तपाई हामीले हैन एकदमै सोच विचार गरेर तपाई हामी हिँड्नु पर्दछ। मैले मेरो जीवनलाई मैले सधैँ सार्थकता पार्नु पर्दछ। मेरो जीवनलाई, मेरो घर परिवारलाई हैन म सधैँ स्वस्थ राख्नु पर्दछ, मैले सधैँ खुसी राख्नु पर्दछ भनेर तपाई हामीले यसलाई भित्रबाट नै तपाई हामीको मनबाट नै हामीलाई आउनु पर्दछ। त्यस कारणले तपाई हामीलाई आफ्नो भित्रबाट नै हैन आयो भने तपाई हामी जसरी पनि तपाईलाई नपाएको सिस्टम हाम्रो डाक्टर लिम्सी डाक्टर लिम्सिनजीले तपाई हामीलाई त्यसै सिस्टममा हैन तपाईलाई त्यसै मान सम्मानमा लाग्दिनुहुन्छ हैन। जुन कि अहिले एसडी पद मैले पाइरहेको छु, त एसडी पनि मैले हैन तपाई हामीले सिस्टमबाट नै तपाई हामी हुने हो हैन। तपाई हामीले मलाई प्रोडक्ट खाएर मलाई चाहिँदैन भन्दा पनि तपाई हामीलाई त्यसै दिनुहुन्छ हाम्रो डाक्टर लिम्सिनजीले। तपाई हामीले हैन तपाई हामीले प्रोडक्ट मात्रै सेवन गरेर तपाई हामीले एउटा हैन हिँड्यौँ भने आफ्नो भावी सन्तानहरूलाई एउटा स्वस्थ राख्यौँ भने त्यसबाटै तपाई हामीले पाउने बेनिफिटहरू यहाँ हामी कति छ कति। त्यस कारणले तपाई हामी एउटा भित्रबाट नै हैन डिएक्सनलाई माया गरौँ हैन, आफ्नो एउटा सपना राखेर हामी हिँड्न सक्नु पर्दछ। तपाई हामीको एउटा सपना पनि हामीले राखेर हिँड्न सकेनौँ भने तपाई हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले तपाई हामीले एउटा आफूले गर्नुपर्ने काम कर्तव्य हैन, आफ्नो ड्रिम के हो भनेर तपाई हामीले भुल्न हुँदैन। तपाई हामी आफू एउटा आत्मविश्वास हैन, तपाई हामी आफूलाई चिनेर अनि हामी अर्कालाई चिनाउन सक्ने छ यो ठाउँ हैन। त्यस कारणले तपाई हामी एकदमै मेन कुरा आफ्नो स्वास्थ्यलाई नै हामीले प्राथमिकता दियौँ हैन। तपाई हामी आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएपछि तपाई हामीको सिस्टम आफू आफसे आफसे त अगाडि बढिरहेको हुन्छ। त्यस कारणले तपाई हामी हैन एकदमै आफ्नो आफूलाई चिनाउने एउटा व्यक्ति बनाऔँ। त्यस कारणले तपाई हामी अवश्य हामी सफलता भइन्छ हैन। अहिले संसारमा तपाई जस्तै सुकै ठुलो डक्टरहरू पनि हैन रोगबाट नै भक्ल भक्ल ढलिरहेको हैन, क्यान्सरहरू जस्ता रोगहरू लागेर उहाँहरू लडिरहेको हैन, उहाँहरूको then भइरहेको छ। त्यही औषधिले उहाँहरू बाँच्नु भए उहाँहरू पनि बाँच्नुहुन्थ्यो होला। त्यस एउटा शरीरको हामीले बुझ्न सक्नु पर्यो हैन। अहिलेको अवस्थामा हामी मेन्टल फुड हामीले खानु पर्यो हैन। अहिलेको हैन डक्टरहरूले पनि अहिले चिन्न सकिरहनु भएको छ, पक्कै हामीले आफ्नो खाना सप्लिमेन्टेड फुड खाना हुनुपर्दो रहेछ र हाम्रो आयु हामीले बढाउन त्योबाट सक्दो रहेछौँ भनेर कति ठुल्ठुला डक्टरहरू, कति ठुल्ठुला विद्वानहरूले अहिले यस्तै खानाहरूलाई रोजिरहनु भएको छ। त्यस कारणले तपाईँ हामी त हैन यस्तो नर्मल व्यक्तिहरूले हामीले पाएका छौँ डिएक्सन, यस्तो नर्मल हामी साधारण व्यक्तिहरूले डिएक्सनलाई पाएका छौँ। यो डिएक्सनलाई हामीले माया गर्नु पर्यो हैन। हामीले अहिलेको स्थितिमा हैन, अहिलेको परिस्थितिमा तपाईँ हामी एउटा कति हैन अब नेपालमा कति खर्च हैन, कति वृद्धिहरू भइरहेको छ हैन। तपाईहरुले त्यहाँ कमाएको हैन यहाँ ल्याएर तपाईहरुले अहिले केही पनि गर्न सक्नुहुन्न, किनकि नेपालको स्थिति एकदमै जटिल छ हैन। तपाई हामीले आफ्नो एउटा शरीरलाई त हामीले एउटा आफ्नो शरीरभित्रको कोषहरूलाई तपाई हामीले मजबुत गरेर दह्रो बनाएर तपाई हामी स्वस्थ भएनौँ भने अहिले हाम्रो कुनै पनि काम छैन, किनकि तपाई हामीको अहिले स्थिति एकदमै जटिल नाजुक छ। त्यस कारणले तपाई हामी यस्तो ठाउँ छ हैन, यस्तो हाम्रो डाक्टर लिमसिनजीले तपाई हामीलाई दिनुभएको छ हैन, गरी खाऊ हैन भनेर उहाँले तपाई हामीलाई दिँदा दिँदै पनि हैन यो ठाउँलाई नबुझेर हैन पछि तपाई पर्नुभयो भने बुझ्नु पर्दछ हैन। मैले ठाउँ पाएको छु, मैले डिएक्सन गर्नुपर्छ, मैले डिएक्सनमा आएर मेरो अनि स्वास्थ्य राख्नु पर्दछ है। हामीले अलिकति लगनशीलताले हामीले र एउटा धैर्यताले हामीले काम गर्यौँ भने अवश्य हामी सफलता भइन्छ हैन। तपाई हामीले एउटा सिस्टममा मात्रै फलो गरेर हैन, तपाई हामीले एउटा सिस्टममा मात्रै लागू गरेर तपाई हामी एउटा ब्रान्ड मात्रै हामीले चेन्ज गरेर हामी हिँड्यौँ भने तपाई हामी अवश्य हामी सफलतामा हामी हुन्छौँ। त्यस कारणले तपाई हामी एउटा नबुझेको कारणले गर्दाखेरि र फेरि अलिकति पछि हामी लागिसकेपछि तपाई हामीले आफू आत्मविश्वास भएर अनि यो आत्मविश्वास तपाई हामीले आफ्नो छर छिमेक आफ्नो इष्टमित्रलाई तपाई हामीले बाँड्न सक्नु पर्यो हैन। तपाई हामी डराएर कति भन्दैनौँ हैन, के भन्छ कि उसले हैन, के भन्छ कि मलाई भनेर तपाई हामी डराएर बसिरहेका छौँ। त्यो तपाई हामीको आफ्नो आत्मविश्वास नभएकै कारणले गर्दाखेरि तपाई हामी अलिकति पछि परिरहेका छौँ। जुन कि तपाई हामी आफ्नै घर फ्यामिलीलाई हैन, आफ्नो घर फ्यामिलीमा हामीले सकारात्मक बनाउन सकेनौँ भने, आफन्तहरूलाई तपाई हामीले सकारात्मक बनाउन सकेनौँ भने तपाई हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले तपाई हामी एउटा आफू एउटा आत्मविश्वास भएर आफूलाई एकदमै हैन धैर्य गराएर हामी आफन्तहरूलाई नैबाट नै तपाई हामीले डिएक्सन गर्न सक्ने हो। त्यस कारणले तपाई हामीमा भनेर हामी लागि परिरहेका छौँ हैन। त्यस कारणले हामी धैर्य गर्नुपर्ने हुन्छ। हामी सबैजना अनुशासनमै छौँ, धैर्य नै हामी गरिरहेका छौँ। त्यस कारणले फेरि पनि हाम्रो तारानाथ सरलाई हृदयदेखि नै म सम्मान व्यक्त पनि म गर्न चाहन्छु। र हामी हैन तपाई हामी आफैलाई एउटा आत्मविश्वास गरेर तपाई हामीले आफैले हैन आफैलाई इक्जाम्पल हामीले दिएर हामी डिएक्सन गरायौँ भने हामी अवश्य हामी सफलतामा हामी चुमिन्छौँ। त्यस कारणले तपाई हामीको जीवन हैन एउटा शैली, एउटा हामीले खानपान आफ्नो खानपानदेखि नै एउटा मार्केटलाई चेन्ज गरेर हामी हिँड्यौँ भने अवश्य तपाई हामी हैन परिवर्तन त भइन्छ भइन्छ हैन। तपाई हिजोको डिएक्सनमा हैन तपाई हामीले नलाग्दाखेरि तपाई हामीको साथीभाइसँग हैन हामी खाजा खाउँ भनेर भनिन्थ्यो भने आज तपाई हामी त्यही साथीभाइलाई ल डिएक्सनको हामी कफी खाउँ है भनेर तपाई हामीले त्यहाँ हामी चेन्ज भइसक्यौँ। त्यस कारणले हामीले यतैबाट त्यसैबाट हामीले डिएक्सनलाई हैन अगाडि बढाउने हो। हिजोको दिनको साथीहरू तपाई हामी कस्ता कस्ता साथीसँग हामी सङ्गत गरेर हिँडेका थियौँ भने तपाई हामी आज हैन कस्तो साथीसँग सङ्गत गरिरहेका छौँ तपाई हामी आफैलाई थाहा छ नि त। तपाई हामी आफैलाई आफूलाई परिवर्तन हामी गरिरहेका छौँ हैन। जुन कि तपाई हामी हिजोको साथीभाइ एउटा जाँड रक्सी खाने जुवा तास गरेर हिँड्ने थियो भने आज तपाई हामी यही हैन डिएक्सनलाई तपाई हामीले एकदमै हैन फुर्सद पनि नपाइकन तपाई हामीले डिएक्सनकै कुराहरू सेयरिङ गरेर हैन डिएक्सनकै प्रोडक्टहरू खाएर हामी तपाई हामी अहिले हिँडिरहेका छौँ नि त। हेर तपाई हामीको जीवनशैली नै हामी एकदमै परिवर्तन भएको छ होइन। तपाईँ हामी त्यसै खुसी भइरहेका छौँ। तपाईँ हामीको अर्ग्यानिक खाना खाइसकेपछि तपाईँ हामीको जीवन त्यसै होइन सकारात्मक हुन्छ होइन। तपाईँ हामी त्यसै तपाईँ हामीको सकारात्मक कुराहरू नै आइरहेको हुन्छ। तपाईँ हामी नेगेटिभ बाटोतिर नै हामी जाँदैन होइन। तपाईँ हामीको एउटा खानाको कारणले गर्दाखेरि नै तपाईँ हामीको त्यस्तो परिवर्तन नै हुन्छ। त्यस कारणले तपाईँ हामी एउटा आफ्नो जीवनशैली नै एउटा होइन आफू नै आफू परिवर्तन भइन्छ भने तपाईँ हामी अरू बाटो किन रोज्ने होइन। त्यस कारणले हामी अहिलेको अवस्थामा एकदमै होइन सकारात्मक रूपले हामी अगाडि बढ्यौँ भने अवश्य तपाईँ हामी सफलता भइन्छ। तपाईँ हामीको जीवन अवश्य होइन एउटा व्यवस्थित हामी ढङ्गबाट हामी हिँड्नेछौँ होइन, व्यवस्थित ढङ्गबाट हामी बाँच्नेछौँ होइन। तपाईँ हामीलाई कुनै किसिमको रोगहरू नलागिकन तपाईँ हामी मर्नेछौँ होइन। तपाईँ हामी अहिलेको अवस्थामा कति हेर्नु त सामाजिक सञ्जालहरूमा हामी कति छटपटाएर होइन कति सहयोगहरू मागिरहनु भएको हुन्छ होइन। उहाँहरूले पनि तपाईँ हामी जस्तै होइन डिएक्सनलाई पाएर होइन पाउनु भएको भए त्यस्तो अवस्था पक्कै पनि हुने थिएन होला होइन। उहाँहरूले पनि पक्कै बुझेको भए त्यस्तो होइन छटपटिनु पर्ने थिएन होला मलाई जस्तो लाग्छ अहिले होइन। तपाईँलाई सानो सानो बच्चाहरू एउटा मैले फेसबुकमा होइन लाइभ हेरिरहेको थिएँ, एउटा सियाना श्रेष्ठ बच्चा रहेछ, 13 महिनाको बच्चा बिचरा होइन। उहाँको मम्मीले फेसबुक लाइभ गरेर मेरो बच्चालाई 20 करोड पैसा लाग्छ होइन, कति करोड हो पुगेको छैन, तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला भन्दै उहाँले कति होइन भावुक भएर सामाजिक सञ्जालमा आएर लाइभ भिडियोहरू गरेर होइन गर्नुभएको थियो एउटा आफ्नो बच्चालाई होइन, आफ्नो बच्चाको लागि आफ्नो आमा बाबुलाई कसलाई होइन आफ्नो बच्चाको माया हुँदैन र। त्यस कारणले त्यस्तो अवस्थामा हामीले झेल्न नपरोस् होइन। त्यस्तो हामीले आफ्नो यो सिस्टम पाउँदा पाउँदै होइन एउटा राम्रो खाना पाउँदा पाउँदै तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ, एकदमै डिएक्सनलाई गहिरेर होइन बुझ्यौँ होइन, डिएक्सनलाई गहिरेर बुझ्यौँ भने तपाईँ हामी हस्पिटल बेडमा गएर होइन तपाईँ हामीले एउटा खाडे मुडुकमा गएर तपाईँले कमाएको पैसा होइन भोलि आउँदा आफ्नो सन्तानलाई एकदमै खुसी साथ राख्न सक्नुहुनेछ। अब भोलि गएर हस्पिटलको बेडमा गएर तपाईँ होइन सुतेर हस्पिटलको बेडमा गएर छटपटिएको अवस्थामा कस्तो हुन्छ भन्ने तपाईँ हामीलाई थाहा छँदैछ। त्यसकारण त्यस्तो अवस्था भोग्न नपरोस् होइन। तपाईँ हामीले एउटा अर्ग्यानिक खाना पाउँदा पाउँदै तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ अहिलेको एकदम सिचुएसनमा। त्यस कारणले हामी एउटा नबुझेको कारणले गर्दाखेरि पनि एउटा आफूलाई म स्वस्थ रहनुपर्छ भनेर हामी नबुझेको कारणले गर्दाखेरि अलिकति हामी पछि परिरहेका हुन्छौँ सिस्टमबाट पनि। त्यस कारणले तपाईँ हामी भोलिको दिनमा आफू एकदमै होइन स्वस्थ भएर आफ्नो परिवारलाई चाहिँ होइन भोलि हस्पिटलमा जान नपरोस्, यति मात्र तपाईँ हामीले गर्न सक्यौँ भने पनि एकदमै ठुलो कुरा त्यहाँभन्दा केही पनि हुने छैन। किनकि तपाईँ हामीलाई होइन अलिकति हामीलाई के भयो भने पनि हामी हस्पिटलै धाउनु पर्ने हुन्छ होइन। त्यो हस्पिटलमा धाएको अवस्था तपाईँलाई त्यहाँ केमिकल रहितको औषधिहरू तपाईँलाई त्यहाँ खुवाएको खुवाइ गरिरहेको हुन्छ, त्यसले अर्कोतिर गएर तपाईँलाई साइड इफेक्टहरू पारिरहेको हुन्छ होइन। त्यस कारणले तपाईँ हामी आफूले बुझ्नु पर्दछ मेरो शरीरको महत्त्व कति छ होइन, मेरो घर फ्यामिलीको महत्त्व कति छ भनेर तपाईँ हामीले बुझ्नु पर्दछ। आफ्नो जीवन होइन कस्तो पार्ने हो तपाईँ हामी आफैले बुझ्नु पर्दछ। तपाईँ हामी अरूले भन्नुभन्दा पनि तपाईँ हामीले आफ्नो जीवनलाई होइन एउटा विश्वास गरेर होइन जुन रातो च्याउहरूबाट बनेको सप्लिमेन्टल फुडहरू होइन स्वस्थ वातावरणमा बनेको होइन हाम्रो डाक्टर लिम्सेनजीलाई तपाईँ हामीले त होइन धन्यवाद दिएर पनि हामी सकिँदैन, किनकि उहाँ एउटा व्यक्तिले गर्दाखेरि आज तपाईँ हामीलाई होइन यस्तो खाना पाएका छौँ होइन। म त एकदमै ह्याप्पी छु होइन, एकदमै खुसी छु।
किनकि मैले हैन एकदमै आफ्नो जीवनशैली नै परिवर्तन, आफू स्वास्थ्य, आफ्नो घर फ्यामिली स्वास्थ्य हैन राखेका छौँ। त्यस कारणले एकदमै मैले डिएक्सन पाएको 2 वर्ष लगभग पुरा भएर 3 वर्ष हुन लाग्यो। म एकदमै हैन यो ठाउँ पाइसकेपछि म कुनै पनि हस्पिटल पनि म अहिले धाउनु परेको पनि छैन हैन। मैले एउटा आफ्नो सन्तानहरूलाई हैन, आफ्नो घर फ्यामिलीहरूलाई मैले त्यस्तो हस्पिटलको औषधिहरू ल्याएर खुवाएको पनि छैन, लगेको नै छैन। किनकि हामी आफूले नै हामी डक्टर, आफ्नो शरीरलाई डक्टर, आफ्नो भित्र रहेको हाम्रो शरीरका कोषहरूलाई नै हामीले नै मजबुत गरेर हामीले राख्यौँ भने हाम्रो कुनै किसिमको रोगहरूले आक्रमण गर्ने, हामीले पनि आफ्नो शरीरभित्रको हैन डक्टरहरूलाई मजबुत बनाउनु र मैले कस्तो खाना खाँदाखेरि मेरो शरीरभित्रका हैन कोषहरूलाई मैले राम्रो र मजबुत राख्न सक्दछु भनेर खानपानमा तपाईँ हामीले नै आफूले आफूलाई विचार गर्ने हो। त्यस कारणले तपाईँ हामी अरूले भन्दा पनि हामीले अरूले तपाईँलाई राम्रो ज्ञान दिएर हैन त्यो ज्ञान तपाईँ हामीले बुझ्न सक्नु पर्यो, तपाईँ हामीले त्यो भित्र गहिरिन सक्नु पर्यो हैन। तपाईँले गहिरेर सोचेर हैन तपाईँको जीवनलाई एउटा सुन्दर ठाउँ दिँदा दिँदै पनि तपाईँ हामीले त्यसलाई बुझ्न सकेनौँ भने तपाईँ हामी अरू केही पनि गर्न सक्दैनौँ। हामी यस धरतीमा जन्मिसके तपाईँ हामी हैन एउटा रोगले हैन एउटा रोगले एउटा आफ्नो मन शान्ति पारेर हामी बाँच्न सकौँ हैन। यसरी तपाईँ हामी आफ्नो स्वास्थ्य भएर हामी एउटा फ्रिडम भएर हामी बाँच्न सकौँ अहिलेको परिस्थितिमा। त्यस कारणले तपाईँ हामी एकदमै भित्रैबाट गहिरेर हामी हिँड्न सक्यौँ भने एउटा ह्याप्पी, एउटा खुसी अनि फ्रिडम भएर हामी बाँच्न सक्नेछौँ हैन। अहिलेको अब खानाहरू त्यस्तै किसिमका खानाहरू जुन कि केमिकल नहालिकन केही पनि उत्पादनहरू हुने छैन हैन। त्यस्ताहरू तपाईँ हामीको शरीरभित्र हामीले लगाइरहेका छौँ, त्यस्ता खानाहरू खाइरहेका छौँ। त्यो खानालाई तपाईँ हामीलाई हैन हामीले प्रोडक्ट गरे, हामीले जुन कि अर्ग्यानिक खाना खायो भने तपाईँ हामीलाई किसिमको रोगले हामीलाई छुन सक्दैन। जुन कि साथसाथमा तपाईँ हामीलाई अहिले व्यायाम पनि गर्नुपर्दछ हैन। खानाको साथसाथै हामीले थोरै व्यायाम पनि गऱ्यौँ भने हैन, आधी घन्टा जस्तो व्यायाम पनि हामीले गऱ्यौँ भने तपाईँ हामीलाई अझ तपाईँको जीवन राम्रो हुनेछ हैन। तपाईँको जीवन राम्रो हुनु नै तपाईँ हामीको घर फ्यामिली एकदमै खुसी हुनु हो हैन, समृद्धि हुनु हो हैन। तपाईँ हामी यसरी नै हैन एउटा आफ्नो शरीरलाई हैन रोगबाट हामी मुक्त भएर हामी बाँचौँ, एउटा स्वस्थ शरीर राखौँ, आफ्नो घर फ्यामिलीलाई पनि एकदमै स्वस्थ राखौँ। किनकि अहिलेको माहौल त्यस्तै छ हैन। अहिले तपाईँ हामीलाई त्यो खानाको कारणले गर्दाखेरि नै विभिन्न किसिमको रोगहरूले आक्रमण गर्दछ, जुन कि अहिले कोरोना हैन, कोरोना कोरोना भनेर अहिले एकदम भयङ्कर तहलका मचाइरहेको अवस्थामा पनि हैन हामी डिएक्सन को प्रोडक्टहरू खाने व्यक्तिहरूलाई आनन्दको साथ हैन, ढुक्कको साथ हामीलाई त्यसले हामीलाई आक्रमण गर्न सक्दैन भन्ने आत्मविश्वास तपाईँ हामीलाई बलियो भएर हैन त्यसले आक्रमण गर्न सकेन नि त। किनकि तपाईँ हामीले यो प्रोडक्टहरू हैन यस्ता अर्ग्यानिक खानाहरू नपाएको भए तपाईँ हामीको मनोबलै कमजोर हुने थियो। किनकि मलाई पनि त्यसले हैन कोरोना लाग्ने हो कि भनेर तपाईँ हामीको मानसिकता हामी कमजोर पार्थ्यौँ। त्यस कारणले हामीले एउटा विश्वासको साथ हैन खाइरहेका छौँ त्यस्तो खाना। त्यस खानालाई तपाईँ हामीले एउटा आत्मविश्वास नै गरेर आफ्नो आत्मविश्वासलाई हामीले बढाएर आफ्नो शरीरलाई बलियो गरिरहेका छौँ। त्यस कारणले तपाईँ हामी हैन बुझ्नु पर्दछ हो, त्यस्तो विश्वास हामीलाई हुनुपर्दछ हैन। त्यस विश्वास भयो भने आफ्नो आत्मालाई पनि तपाईँ हामीले एउटा महान ठुलो बनाएर हैन हिँड्यौँ भने अवश्य हामी सफलता हामी किन नहुने हैन। कतिपय हाम्रो सक्सेस लिडरहरूको तपाईँ हामीले स्टोरीहरू सुनिरहेका छौँ नि त हैन। उहाँहरू पनि 10 वर्ष, 15 वर्ष, 13 वर्ष, 12 वर्ष लगाएर हैन एउटा सक्सेस हुनुभएको छ। भोलि हामी पनि त्यस्तै हुने हो होइन। त्यस कारणले अलिकति तपाईँ हामीले धैर्यता अनि हामीले लगनशीलता र अलिकति तपाईँ हामी सक्रिय भएर हामीले काम गर्नुपर्दछ होइन। तपाईँ हामीले फेरि एउटा ठाउँ त पायौँ, त्यो ठाउँलाई फेरि ए के हुँदैन होइन, यस्ता प्रोडक्टहरू महँगो छ भनेर तपाईँ हामी एउटा ले अलिकति आफ्नो मानसिकलाई अलिकति कमजोर गरेर होइन, त्यो मानसिकलाई साँघुरो गरेर तपाईँ हामीले बनायो भने तपाईँ हामीको फेरि केही पनि हुने छैन। त्यस कारणले तपाईँ हामीले आफ्नो माइन्डलाई होइन अलिकति फराकिलो बनाएर हामीले यो ठाउँलाई चिन्यौँ भने अवश्य तपाईँ हामी सफलता किन नहुने, हामी पक्कै पनि भइन्छ नि त। त्यस कारणले तपाईँ हामीले एउटा ठाउँ पाउँदा पाउँदै पनि होइन एउटा आफ्नो जीवनलाई हामी स्वस्थ राख्दा राख्दै होइन एउटा आउने यसबाट बेनिफिटहरू तपाईँ हामीमा छँदैछ होइन। तपाईँ हामीलाई प्रोडक्ट खाइसकेपछि त्यहाँबाट आउने बेनिफिट त तपाईँ हामीले बताउनै पर्दैन, किनकि त्यसै तपाईँ हामीलाई सिस्टम भइरहेको हुन्छ होइन, त्यसै हामीले सिस्टमहरू पाइरहेका हुन्छौँ। तपाईँ हामीले नचाहँदा नचाहँदा पनि त्यो सिस्टमहरू तपाईँ हामीलाई हाम्रो डाक्टर लिमसिङजीले दिइरहनु भएको हुन्छ होइन। तपाईँ हामीलाई यस्तो ठाउँ छ तपाईँ हामीले प्राप्त गर्नुपर्दछ होइन। भोलिको दिनमा तपाईँ हामी भिजिट पनि जानुपर्दछ। अहिले जुन कि हाम्रो ग्रेट सरहरू हाम्रो भिजिट अहिले परिरहनु भएको छ होइन, हाम्रो अपलाइनहरू अहिले त्यो ठाउँमा भिजिट गर्न सफल हुनुभएको छ। भोलिका दिनमा हामी पनि त्यस्तै ठाउँ हामी पनि प्राप्त हामीले गर्दछौँ होइन। त्यस कारणले तपाईँ हामी यस्तो ठाउँ, यस्तो मौका होइन, यस्तो खाना तपाईँ हामीले नगुमाउँ। भोलिका आफ्नो सन्तानका लागि पनि होइन हामीले बाटो बनाइदिइरहौँ। त्यस कारणले तपाईँ हामी एउटा ठाउँ पाउँदा पाउँदै, एउटा अवसर पाउँदा पाउँदै हामीले यसलाई गुमायौँ भने तपाईँ हामी केही पनि यो धरतीमा हामीले केही पनि तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले तपाईँ हामी एउटा सिङ्गो शरीर होइन, तपाईँ हामीको एउटा बाहिर देख्दा राम्रो शरीर छ, तर तपाईँ हामीलाई भित्रभित्र होइन रोगले आक्रमण गरिरहेको हुन्छ। त्यस कुरालाई तपाईँ हामीले होइन यस्तो ठाउँलाई, यस्तो खानालाई तपाईँ हामीले निकाल्नु पर्दछ होइन, जुन कि तपाईँ हामीलाई एउटा बिहान टोटल्ली आफ्नो खानालाई चेन्ज गरेर एउटा आफ्नो बिहान नुहाउने होइन, एउटा हामीले दैनिकी आफ्नो दैनिकी काम कार्यहरूलाई नै हामी त्यसबाट नै हो हामी परिवर्तन गर्दै आउने, त्यसलाई नै तपाईँ हामीले बुझेर होइन तपाईँ हामीले एउटा ब्रान्डलाई चेन्ज गरेर हामी हिँड्यौँ भने अवश्य तपाईँ हामी गाह्रो छैन। किनकि तपाईँ हामी अलिकति नबुझेको कारणले गर्दाखेरि तपाईँ हामीलाई अलिकति सिस्टममा हामी नगएको कारणले गर्दाखेरि अलि हामीलाई गाह्रो भएको हो। तर तपाईँ हामीले एउटा सिस्टम होइन, एउटा सिस्टम छ। तपाईँ हामीलाई एउटा साबुन किन्दा पनि तपाईँलाई त्यहाँ पाउने तपाईँको बेनिफिट, तपाईँको त्यहाँ होइन आफू स्वस्थ हुने ठाउँ छ होइन। एउटा खाँदा खाँदै, एउटा बोल्दा बोल्दै होइन हाम्रो एउटा बिजनेस छ। तपाईँ हामी एउटा गाडीमा सवार गर्दाखेरि पनि तपाईँ हामीले यसमा बिजनेस गर्दछौँ होइन। तपाईँ हामीको हिँड्दा हिँड्दै पनि हामी बिजनेस गर्दछौँ, आफ्नो साथीभाइसँग बोल्दा बोल्दै पनि हामीले एउटा बिजनेस गर्ने ठाउँ छ। त्यस कारणले तपाईँ हामी यस्तो मौकाहरूलाई हामी नगुमाउँ। यस्तो मौका पाउँदा पाउँदै होइन तपाईँ हामीले गुमायौँ भने तपाईँ हामी अरू केही पनि गर्न सक्दैनौँ। भोलि तपाईँ हामी एउटा आफ्नो घर फ्यामिलीलाई होइन हामी आनन्दको साथ, आफू स्वास्थ्यको साथ तपाईँ हामी सँगै बसौँ होइन। सँगै बसेर एउटा तपाईँ हामीले बाटो, त्यहाँबाट बाटो एउटा सिस्टम बनाएर हामी हिँड्यौँ भने हामीले आफ्नो फ्यामिलीलाई छोडेर हामी कहीँ पनि बाहिर होइन जानुपर्ने छैन। त्यस कारणले हामी बाँच्ने होइन, हामी बाँच्ने दिन आज हो कि भोलि हो त्यस्तो छ। त्यस कारणले आफै होइन आफ्नो फ्यामिली सँग रमाएर तपाईँ हामी बसौँ होइन, आफ्नै घर फ्यामिलीलाई आनन्द बनाएर होइन, एउटा फ्रिडम बनाएर आफ्नो मनलाई एकदम दुई दिन बाँच्ने चोलामा, दुई दिन हामी बाँच्ने चोलामा हामी आनन्द भएर हामी बाँचौँ। किनकि तपाईँ हामी अहिलेको सिचुएसन होइन एकदमै जटिल भएको कारणले गर्दाखेरि होइन एकदमै ह्याप्पी भयौँ होइन, एउटा खुसी भयौँ, एउटा समृद्धि भयौँ अनि फ्रिडम भयौँ भन्दै मेरो भनाइहरूलाई सर म यहीँ अन्त्य पनि गर्न चाहन्छु। हाम्रो तारानाथ सरलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि एउटा अमूल्य समय तपाईँ हामीलाई प्रदान गरेर यहाँ एउटा सिक्ने मौका बनाइदिनु भएको छ। हाम्रो तारानाथ सरलाई म हृदयदेखि नै सम्मान व्यक्त पनि म गर्न चाहन्छु भन्दै मेरो भनाइलाई म यहीँ राख्न चाहन्छु। सर नमस्कार, happy good morning
Okay, thank you so much.
Tara sir.
हजुर, good morning DXN, thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विविध समस्याहरूको बावजुद पनि उपस्थित भएर आफूले प्राप्त गरेको अनुभवहरू, नलेजहरू, ज्ञानहरू हामीमा सेयर गरेर बिदा हुनुभएको छ। आगामी दिनमा पनि यस्तै धेरै जानकारीहरू पाउने आशा अपेक्षा राख्दै अझै धेरै धेरै उन्नति प्रगतिको कामना। Wish you all the best, go for CSC at the top in DXN पनि भन्न चाहन्छु। र अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अझै पनि धेरैजना ग्रेट ग्रेट लिडर्सहरू, मिस म्याडमहरू हुनुहुन्छ र अबको क्रममा।